कपिलवस्तुको बाणगंगा 4 स्थित विनायक बचत तथा ऋण सहकारीको 11औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शुक्रबार बाणगंगा 1 कुलापानी भवनको सभाहलमा उक्त साधारण सभा भव्यताका साथ सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्दै बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले सहकारी राज्यको एक खम्बाको रूपमा रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रको मेरुदण्डको रूपमा सहकारीलाई लिएको बताउँदै स्थानीय सरकारले सहकारीको संरक्षण प्रवर्धनमा ध्यान दिएको उल्लेख गर्नुभयो। प्रमुख अर्यालले बाणगंगाका प्रत्येक सहकारीको अनुगमन गरेको बताउँदै ऐन नियमन विपरीत चलेका सहकारीलाई खारेज समेत गरेको स्पष्ट पार्नुभयो।
आर्थिक हिसाबले मजबुतीतर्फ लगिरहेको छ। त्यसैले हामीले हाम्रा सहकारीहरू मजबुत अवस्थामा छन् भन्न सक्ने अवस्थामा छौँ। हामीले सहकारी यहाँ हामीले डिभिजन सहकारी जिल्ला स्थित डिभिजन सहकारी कार्यालय हामीले हस्तान्तरण गरिसकेपछि हामीले हेऱ्यौँ, सहकारीहरूका अवस्था हेऱ्यौँ, तिनका कार्यालय हेऱ्यौँ, तिनका गतिविधिहरू हेऱ्यौँ। यसरी हेर्दा कतिपय अस्वस्थ सहकारीहरूलाई हामीले 16वटा सहकारीहरूलाई हामीले खारेजीको प्रक्रियामा हाल्यौँ।
कार्यक्रममा विनायक बचत तथा ऋण सहकारीका अध्यक्ष रामप्रसाद गैरीले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सहकारीलाई यहाँसम्म पुर्याउन अहोरात्र खट्ने सम्पूर्णलाई धन्यवाद दिनुभयो। उहाँले आगामी वर्षमा नारी बचत समेत गर्ने योजना रहेको जानकारी दिनुभयो। कार्यक्रममा संस्थाका सचिव खेमानन्द पौडेल कोपिलले प्रगति प्रतिवेदन, कोषाध्यक्ष विष्णु प्रसाद नेउपानेले आर्थिक वर्षको प्रगति प्रतिवेदन, ऋण उपसमिति संयोजक राजेन्द्र अर्यालले आर्थिक वर्षको ऋण प्रतिवेदन, लेखा संयोजक भुवनेश्वर नेउपानेले लेखा सुपरिवेक्षण प्रतिवेदन प्रस्तुत गर्नुभएको सर्वसम्मतले पारित भएको थियो। कार्यक्रममा ज्येष्ठ नागरिक, उत्कृष्ट विद्यार्थी लगायतलाई सम्मान गरिएको थियो। लुम्बिनी प्रदेश सहकारी सङ्घका लेखा समिति संयोजक तेजप्रसाद आचार्य, नगर सहकारी शाखा प्रमुख सञ्जुदेवी आचार्य, स्वाभिमान बचत तथा ऋण सहकारीका अध्यक्ष घनश्याम घिमिरे, लालीगुराँस बचत तथा ऋण सहकारीका अध्यक्ष शालिग्राम भूषाल, शान्तिदीप कृषि सहकारीका अध्यक्ष चन्द्रबहादुर रेश्मी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। संस्थाका उपाध्यक्ष मुक्तिराम कडेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन संस्थाका सचिव खेमानन्द पौडेल कपिलले गर्नुभएको थियो।